हेर न यहाँ आयो नि त म्याकबुक एयर M4। अब यो त फेरि हाम्रो डेली भिडियो आउँछ क्या यो भएपछि अब, किनभने स्टुडियोमा बसिरहनु झ्याउ हुन्थ्यो होइन। पसलमा त्यो ग्लास स्लास हाल्नलाई एउटा गरेको थियो, त्यो भएर न के के आउनु रहेछ यार यसमा चाहिँ। म्याकबुक भइगयो, एउटा केबल आउनु रहेछ, म्यानुअल कार्ड भइगयो, के के हुन्छ म्यानुअल र अरू के के थियो, स्टिकर सिस्टिकर नि हुन्छ होला यसमा त होइन। केही छैन त्यो चाहिँ के हो यो काठको, यो चाहिँ यसको लागि चाहिँ यत्रो दुःख गरे आमा, यो केही छैन कि हेर न।
के को लागि हुन्छ निकालिसकेको रहेछ।
टच आइडी, सिस्टम सेटिङ के के हो, एउटा चार्जर आउनु रहेछ, खोलेर हेरौँ न त होइन। ल अब यति भएपछि चाहिँ भिडियो दामी आउँछ, अब मजाको भिडियो आउँछ। पहिला पनि राम्रै थियो, पछाडि स्टुडियो छँदैछ होइन, तर अब सधैँभरि स्टुडियो आइरहनु भ्याइँदैन, कहिलेकाहीँ भ्याली बाहिरतिर गएको हुन्छ, भिडियो सुट गर्नु गइरहेको हुन्छ। अनि सानो सानो कन्टेन्टहरू चाहिँ यहीँबाट खिचेर हालिदिन्छु। हप्तामा 2 दिन 3 दिन त दामी आउने भइहाल्यो होइन। त्योभन्दा बाहेक चाहिँ मजा आउनु भयो। अरूको देखिन्थ्यो यार, थियो होइन। अङ्ग्रेजी होइन त आमा, इङ्ग्लिस इन्डिया गर्ने कि इङ्ग्लिस मात्र राख्ने? इङ्ग्लिस राखौँ है। ब्याक अफगानिस्तान होइन, नेपाल होइन त,
दाइकोबाट भिडियो खिच्ने कति गाह्रो छ यहाँ, आइदिँदैन कसरी मिलाउने
नेपाल। कन्टिन्यू। भिजन के राख्ने त? Not now गरौँ है। पासवर्ड के थियो अरे यहाँ हाम्रो डिजिटल एजेन्सीको?
Go digital
GODIGITAL होइन त, कि DGITAL?
डिआइजिआइटिए यहाँ पछाडि हेर्नु न यहाँ।
स्पेलिङ चेक गर्ने। ए ठिक छ। Continue. From the Mac time Mac backup start disk from the window from the Mac होइन त, हामी यता आउने, त्यो यमनको यता हाल्नु पऱ्यो नि त होइन। Connect AC power, MacBook is in AC power चाहियो अरे, डाटा केबल चाहियो नि त। ल आमा त यो सेटअप गर्ने काम तिमी गर, अब म भिडियो बनाउँछु।
अच्छा, हमको सिखा रिया है।
माइक खोइ जोड्नु खोइ माइक दुईवटा भयो हाम्रो हो, एउटा ब्ल्याकमा छ, एउटा स्काई ग्रे त होला नि होइन, सिल्भर होला,
हजुर सिल्भर होला जस्तो लाग्छ।
सिल्भर नै हो। यहाँ चाहिँ सिल्भरमा छ, यो चाहिँ कस्तो दामी देखेँ, टल टल टल्किया। त्यो चाहिँ ध्वस्त बनाइसकेको छ आमाले, त्यहाँ त्यो स्क्रिन अफ गऱ्यो भनेदेखि बेइज्जती हुने खालको बनाइसकेको छ, अनै गरेर राखेको छ।
त्यही भएर अनै गरेर राखिरहनु, अहिले 24 घन्टा हामी अनै गरेर राख्छौँ त्यसलाई चाहिँ।
बहुत तेज हो रहा है, बहुत तेज हो रहा।
सेटअप कसरी गरिन्छ भनेर देखाउँछौँ हामीले आज, त्यही हो मेन कुरा हुने। अनि यो भिडियोमा चाहिँ अब मेन त सेटअपहरू गरिन्छ, सफ्टवेयरहरू हालिन्छ होइन।
हेलो साथीहरू,
चार्जर पनि दामी छ क्या यसको त, ट्याप्प टाँस्ने मात्र हो क्या आमा।
हो दाइ म्याग्नेटिक चार्जर।
धेरै धेरै पहिला किन्ने सोच्थेँ आमा धेरै है, 6-7 वर्षपछि किन्ने क्या यो।
6-7 वर्ष।
6-7 वर्ष अगाडिदेखि मलाई त्यो एप्पलको ल्यापटप हुन्छ नि थाहा थियो हेर होइन। त्यो पहिला अर्कै डब्बावाला आउँथ्यो क्या, यत्रो राम्रो आउँदैन थियो क्या, त्यो यामन स्यामन भन्ने आउँथ्यो, अर्को यत्रो ठुलो आउँथ्यो क्या।
हो,
त्यो बेलादेखि मन पर्थ्यो। अनि के भन्थ्यो नि, 10 लाख पर्छ, 7 लाख पर्छ भन्थे।
कसले हल्ला फैलाएछ त्यस्तो?
कोही नभए जे भन्थ्यो नि पत्याउनै पऱ्यो नि आमा। आफूसँग नभएपछि त्यो चाहिँ टेन्सन हुन्थ्यो। आमा चाहिँ यता सेटअप गर्ने उसमा छ, अन्त भाइ र म चाहिँ पुरै रमाइरहेको छौँ होइन भाइ। अब एडिट गर्ने एकदम सजिलो हुने भयो भनेर अब चाहिँ डेली भ्लग आउँछ है केटा। अब यो चाहिँ अब एकदमै ढुक्क भएर बस्दा हुन्छ, दिनकै म भ्लग हाल्छु। अब चाहिँ के के गर्छु, कसो गर्छु, कहाँ कहाँ जान्छु सब हाल्ने हो। नत्र यसरी अलिक क्वान्टिटी पुगेन जस्तो लाग्यो क्या, क्वालिटीपट्टि फोकस त भयो। अब भ्लगमा चाहिँ क्वालिटी आउँदैन, कन्टेन्टमा चाहिँ क्वालिटी आउँछ। भ्लगलाई चाहिँ म फेरि कन्टेन्ट भन्दिनँ, दाजुभाइहरूले फेरि भ्लगलाई नै कन्टेन्ट भनेर हालिरहनु भएको छ। फेरि नेपालको मार्केटमा पनि त्यस्तै छ नि त आमद हो कि नै, भ्लगरहरूलाई कन्टेन्ट क्रिएटर भनिरहेको हुन्छ, फरक छ नि कन्टेन्ट क्रिएटर र भ्लगरमा। अब चाहिँ ट्याक्क लगाएर यहाँ डाटा ट्रान्सफर हुँदैछ हाम्रो। यो चाहिँ डाटा ट्रान्सफर पुरानोबाट नयाँमा हुँदै हो, किनभने डाटा त चाहियो हामीलाई एडिट गर्नलाई होइन।
हो, सबै थोक चाहियो हामीलाई, एपहरू चाहियो। एकैचोटि हालिरहनु भन्दा चाहिँ एकैचोटि ट्रान्सफर गरिदियो भने सजिलो हुन्छ भनेर ट्रान्सफर गर्नु लाग्यो हामीले, त्यही गर्दैछ हामी साथीहरू।
ब्राइटनेस चाहिँ खतरा आउँदो रहेछ। अब भिडियोग्राफरले खिचेको छुट्टै हुन्थ्यो, यता भाइले खिचेको छुट्टै हुन्थ्यो, यता यस्तो भयो। सरी साथी हो। 8000 नि कट्यो केटा हो सब्सक्राइबर। अफिसमा बस्दा बस्दा फाइल कपी हुँदैछ, झ्याउ लगाइसक्यो। आउँद भाइ अल्छी लाग्यो होला है,
हजुर दाइ, एकदम अल्छी लागिसक्यो दाइ यार, कहिले कपी नै भइसक्दैन दाइ,
टेन्सन भयो, कहिले सकिँदैन कपी गरेर नि,
टेन्सन भयो। यो डिभाइस चेन्ज गर्दा सधैँ सबैलाई हुने समस्या हो क्या दाइ यो।
तनाव हुन्छ, तनाव झ्याउ लाग्छ।
त्यही हो, तनाव हुन्छ।
अब डेली भ्लगको लागि एसएसडी नलिकन नहुने भयो, मैले
एउटा एसएसडी लिनै पर्ने हुन्छ दाइ, पऱ्यो दाइ,
लिनै पर्ने हुने रहेछ। यतिले मात्र पुगेन, दुईवटा म्याकबुक बाहिर त्यत्रो सेटअपले, त्यो सेटअप त सबै यो भाइले चलाउने हो, कसरी चलाउँछ थाहा भएन।
पुग्दैन दाइ।
हेर त अनुहार अल्छी लाग्दै भ्लग बनाएको जस्तो देखिन्छ है। ठिक छ, 8000 पुगेछ ल।
हामी क्यामेरा किन्न गएको नि भ्लग बनाउनु ल।
आज एकै दिन के अब नि बनिरह, एकै दिन अब क्यामेरा र एकै दिन आउनु भयो।
कस्तो बिगार भएको छ अहिले है, यस्तो पुरै यहाँ के डिजाइन निकाल्नु भनेर सोचिरहेको थिएँ मैले।
यो चाहिँ हाम्रो पर्फेक्ट भिडियोग्राफरहरू चाहिँ यस्तो हुन्छ।
साउलाई अगाडि राख्ने
अनि पहिला हेर्ने, पहिला सँगमा ट्राई गर्ने, अनि त्यसपछि बल्ल अरूलाई हेर्ने।
खास कुरो के होइन, आमाले चेक नकाट्दा भएर यस्तो भइरहेको।
हो त्यही नै हो।
When your boss don't give salary on time.
हो है, त्यही नै हो।
A few inches later.
अब फेरि केटाहरू क्यामेरा किन्न जाने भनेर चक्करमा आजको दिनै यत्तिकै बितायो, पानी परेर यस्तो भयो।
न्यु रोडको त्यो त दिन यतिकै बितायो अरे।
न्यु रोडको त्यो तामरका कम्प्लेक्स हेर्ने बाटो छ नि।
A few inches later.
यहाँ चाहिँ अब हामी नमिठो जाममा परिसकेका छौँ।
तर हामी जाममा पर्दैनौँ। अब हामी 6:30 न्यु रोड पुग्नुपर्ने छ। यो हाम्रो लागि एउटा च्यालेन्ज हो। अब हामी चाहिँ अहिले 6:09 गएको छ यहाँनिर, 8 मिनट कति मिनट बाँकी रहन्छ? 12-18 मिनटमा हामी न्यु रोड पुग्नुपर्ने हुन्छ, पुग्छ।
6 बजे बन्द हुने रे होइन त पसल?
6:30 बजी।
टेन्सन रहेछ त।
A few inches later.
क्यामेराको बडी मात्र यस्तो छ है केटा हो, दामी छ।
68.
यो चाहिँ हाम्रो केटाहरूको नयाँ क्यामेरा हो, 74।
The best I think. Yeah, went.
New रोडको ठ्याक्क कहाँ यहाँ अगाडि के छ?
World Cup.
A few inches later.
ठिक छ भाइ, 2.5 लाख झटार हान्ने आइयो होइन। यता यति एउटा प्लास्टिकको पोलिथिनभित्र सामान 2.5 लाख के भन्नु। मोमो यहाँ दामी आउँदैछ। यो चाहिँ मोमोको पसिना केटाहरूको,
भैँसीको पसिना हो यो।
भाइलाई मैले मोमो धेरै नखाऊ भनेको।
ए नयाँ म्याक के आइथ्यो दाइको त भ्लग पो सुरु भएर रहेछ। म किन अघि ल्यान्डस्केपमा खिचेँ, पोर्ट्रेटमा किन खिचेन भनेर बसेँ।
एयरड्रप गर्न कति सजिलो हुन्छ भाइ, अनि
फुत्त एयरड्रप गर्ने उ गर्ने,
हरिदाको सँग चाहिँ छोड्नु पऱ्यो अब त।
बाँडेर खाँदैन।
घन्टामा 4वटा हालिदिन्छु आमा, म ताल पऱ्यो भने भ्लग त जा हो। त्यही त अरूहरूले हाले जस्तो भ्लग क्या, अरू युट्युबरले हाले जस्तो भ्लग त 4वटा 5वटा हालिदिन्छु म। त्यो सकिन्न त भाइ,
म त किन्न सक्।
नेपालमा युट्युबर भन्ने चिज पनि छन् र दाइ?
टाइटलै त्यही राखिदिनु पर्ला, फाइनल्ली बिङ छप्री युट्युबर विथ my 4000को Android camera editing in KineMaster भनेर हालिदिनु पर्ला।
किन मास्टर ओहो दिने के भन्छ? अब त टोइलेट जाँदा नि हरिदाई कहाँ छन् भनेर जानुपर्ने भयो यार। क्यामेरै क्यामेरा भन्ने भयो।
A few inches later.
Evening view हो साथी हो, यो चाहिँ इभिनिङ भ्यू हो न्यु रोडको। अनि न्यु रोड चाहिँ यस्तो देखिन्छ।
साथीहरू अनि यहाँ सो हेलो साथीहरू, हामी चाहिँ न्यु रोडमा हिँडिरहेछौँ। तपाईँहरू चाहिँ घर बसेर हेरिरहनु भएको छ, मलाई थाहा छ। र यहाँ चाहिँ यस्तो छ हेर्नुहोस्, उहाँ चाहिँ हाम्रो हरिदाई, हरिदाईको हातमा चाहिँ 2,60,000को सामान छ, झोलामा हालेर हिँड्नुहुन्छ।
एकछिन बस्नु चाहिँ पर्ला अझ पानी परिरह।
फेरि हामी त्यस्तो महँगो सङ्गो हामीलाई बाल छैन, हरिदाई धनी हुनुहुन्छ नत्र ब्यागमा हाल्नुहुन्थ्यो, हराउने बाल छैन भनेर झोलामा बोकेर हिँड्नु भएको छ। यत्तिको रिच किड चाहिँ हुनुपर्छ है। फेरि यता हुनुहुन्छ भने हाम्रो जम्बो दाई होइन, बुझेनौ? यो चाहिँ यही हो रेडार। होइन बोल्ने को भनेर सोचे भए चाहिँ म हो है फेरि। हेलो,
अब चाहिँ हामी मर्ने गरी पानीमा भिजेर भर्खर आइपुग्यो। अनि मेरो आज दिनभरिको भिडियो चाहिँ यिनै सिद्धियो। अब भाइले थम्बनेल बनाइदिनु भन्दैछ, अब थम्बनेल खतरा बनाइदिन्छु म। कसरी बनाउने भन्ने कुरा मलाई पनि थाहा छैन होइन।
भिडियो चाहिँ नेक्स्ट टाइम टक्समा आउँदैछ अब 15 मिनटमा।
टेन्सन छ है।
अपलोड छोडिदिएँ कि अघि नै भ्लग सकिएको घोषणा भएको थियो क्यारे, तर सरी ब्रोज, म हुँदा हुँदै भ्लग सकिँदैन।
ल सही हो।
हामी चाहिँ जिममा छौँ, मैले चाहिँ भर्खर गरिसकेँ र म सपोर्ट गर्छु ल।